कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भने झैँ जति नै असहज र जटिल परिस्थितिमा पनि सम्भावनाको उज्यालो सदैव रहन्छ। त्यही उज्यालो आशाको त्यान्द्रोले नै जीवनलाई ज्योतिर्मय यात्रामा लैजान प्रेरित गरिरहेको हुन्छ। नेपालमा उद्योग व्यवसायको क्षेत्रमा निकै सकसपूर्ण गोरेटो र गल्लीहरू छिचोल्दै सफलताको सिँढी उक्लँदै गरेकी महिला उद्यमी सुषमा महरा ठूलो युवा जमातका लागि उदाहरणीय र प्रेरणापुञ्ज हुन्। 26 वर्षदेखि ब्युटिसियन पेसामा संलग्न उनले विगत 17 वर्षदेखि फेसियल हाउस ब्युटी पार्लर सञ्चालन गरिरहेकी छन्।
यो पेसामा म 26 वर्ष पहिला रहरले लागेको थिएँ। जब म यसमा संलग्न भएँ, मैले यो पेसामा धेरै दिदीबहिनीलाई रोजगारको अवसर देखेर लागेँ। त्यसपछि मैले आफ्नो पार्लर खोलेँ र अरू महिला दिदीबहिनीहरूलाई पनि पार्लर खोल्न हौसला दिएँ। त्यहीबाट मेरो सङ्घर्ष सुरु भयो।
कुनै पनि पेसा व्यवसायलाई सफलताको शिखरमा पुर्याउन सानो मेहनत, लगाव अनि अठोटले असम्भव प्राय छ। यो सफलतामा सुषमाका दशकौंको समर्पण र योगदान मिसिएका छन्। देशमै केही गरौँ भन्ने हुटहुटी, देशको माटोलाई माया गर्ने, आफ्नो पसिना र परिश्रमले देशको मुहार खोज्ने दृढ अभिलाषाले सुषमालाई आज सफल महिला उद्यमीको रूपमा परिचित गराएको छ। विक्रम सम्वत 2055 सालमा एसएलसी सम्मको अध्ययन सकेर उनले साथीहरूको सल्लाहमा ब्युटिसियनको तालिम लिइन्। त्यो बेलाको समाजमा ब्युटिसियनलाई हेर्ने दृष्टिकोण नै फरक थियो, तर सुषमा निडर र साहसी थिइन्। उनले महिलामाथि हुने हिंसा र महिलालाई हेर्ने नजर बदल्नु आफ्नो जिन्दगीको लक्ष्य बनाइन्। लक्ष्य बिनाको जीवन के जीवन? फेसियल हाउस सञ्चालन गर्दै गर्दा सुरुवाती दिनहरूमा अप्ठ्याराहरू पनि आए, तर ती समस्यालाई समाधान गर्दै उनको पाइला निरन्तर अघि बढिरह्यो।
ब्युटिसियन पेसालाई हेर्ने नकारात्मक दृष्टिकोणलाई परिवर्तन गर्न चाहन्छु र राज्यले पनि यसलाई सही दृष्टिकोणले हेर्नुपर्ने आवश्यकता परिसकेको छ, किनकि अहिले धेरै युवाहरू यस पेसामा आबद्ध भएर देश तथा विदेशमा राम्रो आम्दानी गरिरहेको छ।
आज फेसियल हाउस नेपालको सौन्दर्य क्षेत्रमा चिरपरिचित ब्रान्डका रूपमा स्थापित भइसकेको छ। राजधानीको काठमाडौँ मल स्थित चौथो तल्लाबाट सुरु भएको फेसियल हाउसको नाम अहिले केएल टावर, पोखरा, चितवन, सुर्खेत, धनगढी र नेपालगञ्जमा समेत गरी 9वटा शाखामा विस्तार भइसकेको छ। र यो यात्रामा आज फेसियल हाउसले 17औं वार्षिक उत्सव मनाइरहेको छ। दुई दशकभन्दा बढी समयदेखि निरन्तर सेवामा समर्पित सुषमा सौन्दर्य व्यवसायमा नै जमेकी छन्। उनी आफै पनि कार्यक्षेत्रमा अहोरात्र अग्रपंक्तिमा खटिरहेकी हुन्छन्। साथमा अन्य महिला दिदीबहिनीहरूको लागि पनि स्वदेशमै रोजगारी सिर्जना गरी सयौंजनालाई रोजगारी दिइरहेकी छन्। सौन्दर्य व्यवसाय मार्फत हजारौं युवा युवतीहरूलाई रोजगारीयुक्त प्राविधिक शिक्षा समेत दिने कार्य सुषमाबाट भएको छ र यही व्यवसायले सुषमालाई नाम, दाम, इज्जत र प्रतिष्ठा दिलाएको छ। उसो त कहिलेकाहीँ जीवनको मोडमा उतार चढाव र अप्ठ्याराहरू कति बेला आउँछन् पत्तो नहुने रहेछ। उद्यमशीलताको क्षेत्रमा सङ्घर्ष र सफलताको यात्रा तय गरिरहँदा एकाएक समयले उनलाई निकै कष्टकर मोडमा पुर्याइदियो। श्रीमान सुमन महराको हृदयघातका कारण स्वर्गारोहण हुँदा उनीसँग साथमा दुधे बालक थिए, तर यो सङ्गीन परिस्थितिमा पनि उनले आफूमाथि आइपरेको दुःख र पीडा आफूसँग जोडिएका महिला दिदीबहिनीहरूको भविष्यसँग जोड्न चाहिनन् र दुधे बालक बोकेर निरन्तर उद्यमशीलताकै सङ्घर्षमा लागिरहन्। उनी भन्छन्, जति जति दुःखहरू आउँछन् त्यति नै बलियो बनेर कामप्रति लागिरहेको छु। नेपालमा महिलाहरूलाई उद्यम चलाउन त्यति सजिलो कहाँ छ र? यहाँ उद्यम चलाउन लड्नु नै पर्ने हुन्छ। सङ्घर्ष बीचमै अनेक अप्ठ्यारा, उल्झन र व्यवधानहरू खडा भएर उभिदिन्छन् र ती सबै व्यवधानहरू छिचोलेर सुषमाले सौन्दर्य क्षेत्रमा बुनेको यो सुन्दर सफलतालाई भने मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ। निरन्तर परिश्रम तथा आँट, अठोट र साहसकै परिणाम थियो उनको व्यावसायिक छलाङ। छोटो समयमा तीव्र गतिमा उनले हासिल गरेको सफलतालाई विभिन्न सञ्चार माध्यमहरूले समेत आफ्ना प्रकाशन र प्रसारणमा समेट्ने गरेका छन्। यसका अलावा थुप्रै सङ्घ संस्थाहरूबाट पाएका सम्मान तथा अवार्डहरूले व्यवसाय विस्तारमा झनै प्रेरणा थपिँदै गएको छ। उद्यम यात्राका बीच उनले समय समयमा विभिन्न अवरोधहरूको समेत सामना गर्नु पर्यो। 2072 सालमा उनीमाथि ज्यान लिने हमला समेत भयो। केही समय अघि केएल टावर ब्रान्च निरीक्षण गर्न जाँदा नियोजित रूपमा कपोल कल्पित आरोप लगाएर दुःख दिने कामहरू पनि भए। त्यस्तै केही समय अघि मात्रै तत्कालीन अध्यागमन विभागकी कर्मचारी वन्दना कर्णले केएल टावर स्थित फेसियल हाउसमा राखिएको सुरक्षा क्यामेरा सीसीटीभीलाई गोप्य क्यामेरा भन्दै अनर्गल रूपमा प्रचार गरी सिङ्गो ब्युटिसियन क्षेत्र र यहाँ काम गर्ने महिलामाथि नै नैतिकहीन आक्षेपहरू लगाएकामा सुषमा यसमा पनि अडिग भएर लडिन्। उनको यो लडाईँमा सिङ्गो देशका ब्युटिसियन कर्मीहरूले पनि साथ दिए र अन्तत यो लडाईँ पनि उनले जिती छाडिन्।
केही समय अगाडि गृह मन्त्रालयमा कार्यरत अधिकृत वन्दना कर्णले पसलमा सुरक्षाको लागि राखिएको सीसीटीभीलाई अनावश्यक रूपमा विवादको विषय बनाएर मलाई थुन्नेदेखि लिएर बदनाम गर्ने उनको योजनाको शिकारसम्म भएँ म। यस्तो उच्च ओहदामा बसेका महिला अधिकृतले महिला उद्यमीलाई शरण गर्नुपर्नेमा उल्टै ब्युटिसियन भनेको वेश्याहरू हुन् भन्ने शब्दले राज्यको नीतिगत तहका मान्छेहरूको सोचलाई उजागरण पनि गर्यो। यो सोच देख्दा ब्युटिसियन पेसालाई राज्यले हेर्ने दृष्टिकोण विरुद्ध हामी सम्पूर्ण ब्युटिसियनहरू एकजुट भई पहिलोपटक धावा पनि बोल्यौँ र यो लडाइँ मेरो मात्र नभएर नेपालभरिका सबै ब्युटिसियनहरूको लडाइँ थियो, जुन हामीले जित्यौँ पनि।
निष्कपट रूपमा आफ्नो कर्ममा लागिरहँदा अनाहकमा आइपर्ने यी यावत बाधा व्यवधान र उल्झनहरू सम्झँदा कहिलेकाहीँ त उनलाई सबै चिज छाडिदेऊ भन्ने पनि लाग्छ, तर उनले हरेस भने खाएकी छैनन्, किनकि आगामी दिनमा पनि त्यस्ता अवरोधहरूको सामना गर्नुपर्छ भन्ने उनले राम्ररी बुझेकी छन्। त्यसैले हटेर होइन डटेर परिस्थितिको सामना गर्न उनी तयार भएकी छन्। युद्धको रणभूमिमा सेना लडेकै हुन्छ भन्ने कथनले फेरि लड्दै उद्यमशीलताको अभियानलाई अझै फराकिलो र परिष्कृत बनाउने यात्रामा हरदम लागिरहेकी छन्। उनी आफ्नो कार्यक्षेत्रलाई सबैभन्दा ठूलो मन्दिर मान्छिन्। जन्मेपछि एक दिन मृत्यु पनि निश्चित छ, त्यसैले बाँचुन्जेल असल कर्म गर्नुपर्छ भन्ने सोच छ उनको। कार्यक्षेत्रमा उनीसँग जोडिएका कर्मचारीलाई उनी आफ्नै छोराछोरी जस्तै मान्छिन्। महिला भएर समाजमा आफूले गरेको सङ्घर्षका किस्साहरू सुनाउँछिन्, जसले गर्दा कुनै समय उनी जस्तै सङ्घर्ष गरिरहेका हजारौं छोराछोरीलाई प्रेरणा मिलेको छ। कार्यक्षेत्रमा उनले केवल सौन्दर्य कला मात्रै होइन, जीवन, सङ्घर्ष र सफलताका उपयोगी शिक्षा समेत दिने गरेकी छन्। यसबाहेक समाजसेवामा पनि सुषमाको सक्रियता रहेको छ। असहाय बालबालिका तथा वृद्ध वृद्धाहरूलाई सक्दो सहयोग गर्ने कार्य उनीबाट हुँदै आएको छ। विक्रम सम्वत 2072 सालमा थुप्रै भूकम्प पीडितहरूका लागि राहत वितरण गर्ने होस् या क्यान्सर पीडितहरूका लागि कपाल दान गर्नेदेखि कोरोना कहरको बेला समेत विभिन्न राहत सामग्री वितरण गर्ने कार्य होस्, हरेक समस्याका बेला उनले यस्तै पुनित कर्म गर्दै आएकी छन्। उद्यम यात्राको सफलताका बीच हाल सुषमा नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँको सचिवका रूपमा आफ्नो जिम्मेवारी सम्हालिरहेकी छन्। यी लगायत अन्य थुप्रै संस्थाहरूमा पनि आबद्ध भएर उनले आफ्नो भूमिका निर्वाह गरिरहेकी छन्। निडर तथा स्वाभिमानी स्वभाव अनि स्पष्ट वक्ता सुषमा एक साहसी नारी हुन्। यो यात्राका बीच उनी सामु कैयौँ उतार चढाव, हुरी झरी, आँधी बेहेरी, तुफानहरू आए, तर ती समस्याहरूसँग उनी कहिल्यै डगमगाइनन् र डगमगाउने पनि छैनन्। सफल हुनका लागि हिम्मत हार्न नहुने सुषमाको बुझाइ छ। उनीसँग यो लामो अनुभवका बीच उद्यमशीलतालाई अझै उच्च अठोट र दृढ सङ्कल्पका साथ अघि बढाउने योजना छ। त्यसैले त नेपालको ब्युटी बिजनेसमा बिग ब्युटी बिजनेस वुमनको रूपमा स्थापित छिन् सुषमा महरा। जीवनको सिङ्गो कालखण्ड नै ब्युटी बिजनेसमा समर्पण गरेकी सुषमाको एउटै ठूलो सपना छ, आफ्नो अन्तिम विदाईमा ब्युटिसियन लेखिएको झन्डा उडाएर अन्त्येष्टि गरियोस्।
मेरो लडाईँ व्यवसायबाट मनज्ञ कमाउने सोचको लागि होइन, तर नेपालको हरेक छोरीलाई आत्मनिर्भर बनाउने उद्देश्यका लागि हो। चाहे देशमा होस् या विदेशमा, उनीहरूले आफ्नो खुट्टामा उभिएर आत्मविश्वासका साथ आफ्नो पहिचान बनाउन सकुन् भन्ने मेरो लक्ष्य हो। म चाहन्छु महिलाहरूलाई यो पेसामा मात्र सीमित नगरियोस्, उनीहरूको प्रत्येक क्षमताको उचित कदर गरियोस्। समाजले महिलाहरूको योगदानलाई समान रूपले हेर्ने दृष्टिकोणको विकास गरियोस्। चाहे जुनसुकै क्षेत्रमा काम गरे पनि उनीहरूलाई आत्मनिर्भरता र सशक्तिकरणको माध्यम बनाउने मेरो मुख्य उद्देश्य हो। मेरो प्रयासले नेपालमा महिला सशक्तिकरणको उदाहरण स्थापित गर्न सकियोस्। यस उद्देश्यका लागि मेरो सपना केवल आर्थिक समृद्धि होइन, सामाजिक परिवर्तनको सुरुवात पनि हो। महिलाहरूले आफ्नो सिप र लगनशीलताबाट समाजमा एक फरक प्रभाव पारेको दिन मेरो सङ्घर्ष सफल हुनेछ र त्यतिखेर म खुसी खुसी मिठो मुस्कानको साथ मृत्युशय्यामा जाँदा मेरो लासमाथि ब्युटिसियन लेखिएको कात्रो ओढाइयोस्।